नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। शिक्षकहरू यतिबेला फेरि सडक आन्दोलनका लागि काठमाडौँ आइपुगेका छन्। विद्यालय शिक्षा ऐन शीघ्र जारी गर्न माग गर्दै गत वर्ष असोजमा काठमाडौँमै वृहत आन्दोलन गरेका शिक्षकहरू 1.5 वर्ष बितिसक्दा समेत ऐन नबनेपछि नेपाल शिक्षक महासंघको नेतृत्वमा पुनः आन्दोलित बनेका हुन्। 2028 सालको शिक्षा ऐन अहिलेको परिवेशमा समयानुकूल नभएकाले नयाँ ऐन जारी गर्न माग गर्दै गत वर्ष असोज 3 देखि सुरु भएको वृहत आन्दोलनपछि महासंघले सरकारसँग दुई चरणमा वार्ता गरी पहिलो पटक 6 बुँदे र दोस्रो पटक 5 बुँदे सम्झौता गरेको थियो। त्यस लगत्तै प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा विज्ञान प्रविधि समितिमा पुगेको विद्यालय शिक्षा विधेयक 18 महिनादेखि विचाराधीन रहेको छ। विधेयकमाथि सैद्धान्तिक छलफल भए पनि दफावार छलफल सुरु हुनै सकेको छैन। अर्कातिर अध्यादेश मार्फत सरकारले शिक्षकहरूलाई पनि सेवामा आधारित पेन्सनमा समावेश गरेपछि शिक्षकहरू आन्दोलित भएका हुन्। यसपटक गत माघ 20 गते संसदको चालु हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने स्ट्याटस फेसबुक वालमा लेखेर चरणबद्ध आन्दोलन थालेका शिक्षकहरूले पालिकामा ध्यानाकर्षण पत्र बुझाउने, विद्यालयमा विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समितिसँग छलफल गर्नेदेखि पालिका कार्यालयमा कालोपट्टि बाँधेर खबरदारी जुलुस प्रदर्शन गर्ने लगायतका कार्यक्रम गरिसकेका छन्। त्यसपछि आज काठमाडौँमै उत्रिएर सडक आन्दोलनमा उत्रिएका हुन्। विद्यार्थीहरूको अन्तिम परीक्षा नजिकैको समय पारी सरकारलाई थप दबाब दिने उद्देश्यले आज काठमाडौँको माइतीघरमा भेला भएका शिक्षकहरू सडक प्रदर्शन गर्दै बानेश्वर पुगेर सभामा परिणत गरेका थिए। देशमा 28 सालमा पञ्चायतकालमा बनेको शिक्षा ऐन 53 वर्षसम्म कायम रहँदा शिक्षाको गुणस्तर नै नाजुक बनेकाले संविधान संशोधन गरेर भए पनि शिक्षा ऐन जारी हुनुपर्ने उनीहरूको भनाइ छ। देशको शिक्षाको गुणस्तर, बढ्दो विद्यार्थी पलायन र देशको अवस्था हेरेर ऐन निर्माणमा लाग्नुपर्नेमा शिक्षकहरूले सहजीकरण गर्दा पनि राज्य गैर जिम्मेवार बनेकोले पटक पटक आन्दोलनमा उत्रिनु परेको विश्व शिक्षक महासंघ एसिया प्रशान्त क्षेत्रका बोर्ड सदस्य राजेन्द्र राज पौडेलले बताउनुहुन्छ।
नेपालको शिक्षालाई सुधार गर्ने आन्दोलन हो। यसमा राजनीतिक परिवर्तन भए पनि शिक्षाको पाटो सुधार चाहिँ आजसम्म हुन सकेको छैन। त्यो हाम्रो आन्दोलन होइन, यो मुलुकको खस्केको शिक्षालाई गुणस्तरीय र विदेश पलायन हुन लागेका युवालाई रोक्ने आन्दोलन, विद्यालय राम्रो बनाउने आन्दोलन हो हाम्रो। अब 28 सालमा पञ्चायत कालमा बनेको शिक्षा ऐन अहिले 53 वर्षमा पनि नयाँ सोचले ऐन नबनेको कारणले शिक्षा र शिक्षक फ्रेन्डली संसारको बदलिँदो परिप्रेक्ष्य र अहिलेको जनचाहना सङ्घीय शिक्षा ऐन आउन पर्यो भन्ने आन्दोलन हो। अब हामीले वास्ता भनेको सङ्घीय शिक्षा ऐन शिक्षकले ल्याउने हो र संसदले ल्याउने हो, सदनले ल्याउने हो, राज्यले ल्याउने हो। अब ल्याउँछु भन्छ, ढाँट्छ। यो ढाँटेका कारण हामीले पटक पटक गर्न परेको जस्तो, शिक्षकको जिम्मेवारी जस्तो, त्यो त पार्टीको राज्य चलाउनेको जिम्मेवारी थियो, तर उनीहरूको नेग्लिजेन्सको परिणाम हामीले भोग्न पर्ने अनि हामीले त्यसको जिम्मेवारी लिन पर्ने त्यो कदापि हुन सक्दैन।
यसअघि पनि राज्यले पटक पटक सम्झौता गर्ने र कार्यान्वयनमा ढाँटेर धोका दिने गरेको भन्दै अहिले निर्णायक आन्दोलनमा उत्रिएको पौडेलको भनाइ छ। उहाँले यसपटक ऐन जारी नभएसम्म यो आन्दोलन नरोकिने चेतावनी पनि दिनुभयो।
निर्णायक आन्दोलन भएको कारणले हामीले अब सङ्घीय शिक्षा ऐन निर्माण, नयाँ सङ्घीय शिक्षा ऐन, त्यो पनि अहिलेको समय सापेक्ष शिक्षा, शैक्षिक प्रणाली, विद्यार्थीको जीवन उपयोगी शिक्षा, शिक्षक मैत्री आउनुपर्छ। सङ्घीय शिक्षा ऐन मात्रै आएर पुग्दैन, त्यो आउने गरी ल्याउनका लागि यसको अन्तिम टुङ्गो नलाग्दा अब यो आन्दोलन रोकिँदैन। उहाँहरूको नेग्लिजेन्सका कारण भएको चिजलाई उहाँहरूले बुझ्ने हो। उहाँहरूले सदनमा हामी चाहिँ तपाईँहरूसँग भएका सम्झौताको यी कुरा ल्याउँछौँ भनेर भोलि आन्दोलनकारीहरूलाई बोलाएर भन्ने बित्तिकै भोलि आन्दोलन टुङ्गिने अवस्था हुन्छ। तर हिजोको जस्तो ढाँट शैलीबाट हस्ताक्षर गराएर हुँदैन अहिले चाहिँ।
यता यस विषयले संसद र संसदीय समितिमा भने खासै प्राथमिकता पाएको देखिँदैन। गत बिहिबार मात्रै प्रतिनिधि सभाको बैठकमा सामान्य प्रवेश पाए पनि यसको खासै चर्चा भएन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्यार्थीको पठन पाठनलाई ध्यान दिएर विद्यार्थीहरूको पठन पाठनलाई मूल्याङ्कन गरेर र आवश्यकतालाई ध्यानमा राख्दै शिक्षकहरूको आन्दोलन समाधान गर्नुपर्ने र विद्यालय शिक्षा विधेयकलाई गति दिनुपर्ने माग गर्नुभएको थियो।
शिक्षकहरूलाई अहिले यसैका सन्दर्भमा ध्यान केन्द्रित गरेर पठन पाठनको वातावरण बनाउनु पर्ने आन्दोलनकारी बनाउँदैछौँ हामी। त्यसैले शिक्षकहरूलाई मर्यादित भएर आफ्नो पेसामा जाने वातावरणका साथ सरकार र सिंगै संसदको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
यता आन्दोलन नचर्किँदासम्म कानमा तेल हालेर बसेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि यति बेला भने केही चनाखो जस्तो देखिएको छ। शिक्षा मन्त्रालयका सूचना अधिकारी नीलकण्ठ ढकालले यस विषयमा मन्त्रालय र शिक्षा मन्त्री पनि यो विधेयक पास गर्न दबाब दिने गरी लागि परेको बताउनुहुन्छ।
विद्यालय शिक्षा विधेयकलाई चाहिँ पास गर्नुपर्छ भन्ने सन्दर्भलाई दबाब दिनको लागि चाहिँ यो दबाबमूलक र शान्तिपूर्ण आन्दोलन गर्नुभएको छ। र त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग विगतमा भएका सम्झौताहरूलाई पनि कार्यान्वयन गर्नको लागि हो। र धेरैजसो विषयहरू र मुद्दाहरू चाहिँ विद्यालय शिक्षा विधेयकले सम्बोधन गर्ने भएको कारणले गर्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र माननीय मन्त्रीज्यू पनि यो विद्यालय शिक्षा विधेयकलाई पास गर्ने तयारीमा लागिरहनु भएको छ।
यता विज्ञहरूले समेत विद्यालय शिक्षा ऐन अपरिहार्य रहेकोले यसमा राज्य, सदन र संसदीय समिति जिम्मेवार बन्नुपर्नेमा जोड दिएका छन्। शिक्षाविद रमाकान्त सापकोटाले ऐनका लागि शिक्षकहरूले गरेको आन्दोलन सकारात्मक रहे पनि परीक्षाको मुखमा रहेका विद्यार्थीहरूको पठन पाठनमा भने ध्यान दिनुपर्ने बताउनुहुन्छ। यद्यपि अत्यावश्यक ऐन समेत यति लामो समयसम्म संसदीय प्रक्रियामा रुमल्लिनु दुर्भाग्यपूर्ण रहेको उहाँको भनाइ छ।
विभिन्न इच्छा समूहहरूले यो ऐनलाई चाहिँ आफ्नो आफ्नो अनुकूल लैजान खोजिरहेको बेलामा एउटा ठुलो मुलुकको शक्तिशाली समूह, शिक्षकहरूको समूहले सचेतनाको लागि अब दबावको लागि आन्दोलन गर्ने कुरा त्यसलाई नकारात्मक चर्चा नगरौँ। तर शिक्षकहरूले चाहिँ पठन पाठन चाहिँ जाँचहरू पनि आउने बेला छ, त्यस विषयमा चाहिँ शिक्षकहरू चाहिँ बडा होसियारी रहनुपर्ने एउटा त्यो आवश्यकता छ। तर यो संसदीय प्रक्रिया चाहिँ यति धेरै लामो नहुनु पर्छ, यो चाहिँ दुर्भाग्य हो।
शिक्षा ऐन जस्तो महत्त्वपूर्ण विषय पनि राज्यले समयानुकूल बनाउन नसक्नु र चासो नदिनु भनेको अत्यन्तै लज्जास्पद कुरा हो। शैक्षिक गुणस्तर सुधार नहुँदा देशको दैनिक रूपमा नेपालबाट विद्यार्थीहरू विदेश पलायन हुने क्रम धमाधम बढ्दो छ। यस्तो समयमा पनि यस विषयमा राजनीतिक खिचातानी हुनु अत्यन्तै दुर्भाग्यपूर्ण मान्न सकिन्छ। यसैलाई हेरेर शिक्षकहरूले पटक पटक शिक्षा ऐन जारी गर्न र समयानुकूल बनाउन माग गर्दै आएको आन्दोलन जायज मान्न सकिन्छ। तर परीक्षाको मुखमा गरेको आन्दोलनले विद्यार्थीहरूको नतिजामा भने असर पार्ने कार्य गर्नु भने विद्यालय र शिक्षकहरूबाट हुनु हुँदैन। शिक्षा ऐन शिक्षकहरूको नभई सिङ्गो राज्यको विषय हो भन्ने महसुस हुन पनि जरुरी छ। तसर्थ यसतर्फ राज्य, सदन र संसदीय समिति जिम्मेवार र संवेदनशील बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।